समयको चक्रमा हामी फेरि त्यही ठाउँमा आएर ठिङ्ग उभिएका छौँ। समयको चक्रमा हामी फेरि त्यही ठाउँमा आएर ठिङ्ग उभिएका छौँ जहाँबाट हाम्रो वर्तमानको थालनी भयो। एउटा सम्झौताको वर्तमान, घात प्रतिघातको वर्तमान, आशा निराशाको वर्तमान, समग्रमा दुर्दशाको वर्तमान। यसर्थ इतिहासको एउटा कालखण्ड समूल नष्ट हुँदा पनि, इतिहासको एउटा कालखण्ड समूल नष्ट हुँदा पनि चुन नबोली दामलाई दण्डवत गर्ने कायरहरूको वर्तमान, 10 गजामा मान्छेहरूको बिस्कुन सुकाएर निर्णय खोज्ने अनिर्णयको बन्दी वर्तमान। 10 गजामा मान्छेहरूको बिस्कुन सुकाएर निर्णय खोज्ने अनिर्णयको बन्दी वर्तमान। वर्तमान महाभारत जस्तै छ, पात्रहरू त्यस्तै छन् र त सत्ता मोहमा दुर्योधनहरू शकुनी पासा फाल्दैछन्। अब सम्झौताको वर्तमान भन्दा माथि उठ्नुपर्छ। सबै स्वाभिमानी नेपालीहरूले अर्जुन मन लिएर जुट्नुपर्छ। च्याके थापे लोकतन्त्र खालमा जुवाडेहरूले अब खालबाट त्यसलाई नेपाली जनताले थुत्नुपर्छ। धन्यवाद।